This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। सडक मानवहरूलाई उद्धार पुनर्स्थापना गराउने संस्था विराटनगरको मानव सेवा आश्रमलाई एउटा मारुति भ्यान उपलब्ध गराइएको छ। विराटनगर वडा नम्बर 7 का वंशीधर गीता देवी अग्रवालले आफूले चढ्दै गरेको को 1 6 2334 नम्बरको मारुति भ्यान प्रदान गर्नुभएको हो। सडक मानवहरूलाई उद्धार पुनर्स्थापना गराउने संस्था मानव सेवा आश्रमलाई यातायातको सुविधा उपलब्ध गराउन पुरानै भए पनि राम्रो कन्डिसनको करिब 3 लाख मूल्य पर्ने मारुति भ्यान प्रदान गरिएको वंशीधर गीता देवी अग्रवालका सुपुत्र देवकी नन्दन अग्रवालले जानकारी दिनुभयो। विराटनगरमा आयोजना गरिएको एक कार्यक्रमका बीचमा देवकी नन्दन अग्रवालले मानव सेवा आश्रम विराटनगरका प्रमुख नवराज केसीलाई बिल बुक र साँचो हस्तान्तरण गर्नुभयो। सो कार्यक्रममा लायन्स क्लब अफ विराटनगर सोसियलका सदस्य, नागरिक समाजका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। मानव सेवा आश्रम विराटनगरमा 63 जना महिला, 67 जना पुरुष र 8 जना बालबालिकाहरू आश्रित रहेका छन्। एउटा गाडी पाएसँगै मानव सेवा आश्रमसँग दुईवटा गाडी भएको छ। सवारी साधनको अभाव भइरहेका बेला थप गाडी पाएपछि झापाको काकडभिट्टा, मोरङको विराटनगर र सुनसरीको धरानमा रहेको मानव सेवा आश्रममा जान आउन सुविधा पुग्ने मानव सेवा आश्रमका नवराज केसीले बताउनुभयो। धार्मिक तथा सांस्कृतिक विधि र रीतिरिवाजहरूलाई कम खर्चिलो, तडक भडक मुक्त र व्यवहारिक बनाउन सामूहिक रूपमा गर्ने प्रचलन बढ्दै गएको छ। नेवारी संस्कृति अनुसार 5 देखि 11 वर्ष उमेरभित्र गर्नै पर्ने परम्परागत इही अर्थात् बेल विवाह विराटनगरमा सामूहिक रूपमा आयोजना गर्ने गरिएको छ। झीपुच विराटनगरले आयोजना गरेको सामूहिक बेल विवाहमा 24 जना बालिकाहरूले धार्मिक परम्परा र विधिपूर्वक यही गरिएको छ। बेल विवाहको पहिलो दिन 12वटा र दोस्रो दिन 34वटा विधिहरू सम्पन्न गर्ने गरिन्छ। सम्पूर्ण विधि पुर्याउन र कम खर्चमा बेल विवाह र व्रत बन्द कार्यक्रम आयोजना गरिँदै आएको झीपुच विराटनगरका अध्यक्ष शरद श्रेष्ठले जानकारी दिनुभयो। उहाँले एकजना विपन्न परिवारको बालिकाको निशुल्क बेल विवाह गराइदिएको पनि बताउनुभयो।
हाम्रो यसको चाहिँ सामूहिक रूपमा जुन गर्दाखेरि यसको दस्तुर चाहिँ हामीले चाहिँ एक नम्बर भनेर 15,000 लिन्छौँ। त्यहाँदेखि चाहिँ हामी 7,000 शुल्क लिने गरेका छौँ। त्यसमा यो 2 दिनको कार्यक्रम हुन्छ। यसमा चाहिँ कन्याहरूको पट्टबाट चाहिँ उहाँले पूजाको थाली र बेहुली मात्रै बनेर आउनुपर्छ, बाँकी सबै दस्तुरहरू झिपुचोले नै तयार गरेको हुन्छ र बाजेलाई दिने दक्षिणाहरू शुद्ध झिपुचोले नै सबै दिने गरिन्छ र उहाँलाई चाहिँ आउने उहाँहरू जुन 4 जना हुन्छ उहाँलाई निःशुल्क भोजनसहित हामीले खुवाउने गरेको छौँ।
सामूहिक बेल विवाहमा मोरङ, सुनसरी र धनकुटासम्मका बालिकाहरूको सहभागिता रहेको छ। सामूहिक बेल विवाहमा सहभागी भए बापत थकाली बालबालिकाको 15,000 र त्यसपछिका बालिकाहरूसँग 7,000 रुपियाँका दरले शुल्क उठाइएको झीपुच विराटनगरले जनाएको छ। 2 दिनसम्म आयोजना गरेको यही जस्तो धार्मिक तथा सांस्कृतिक कार्यक्रम सामूहिक रूपमा गर्नाले फजुल खर्च जोगिएको सम्बन्धित अभिभावकहरूले पनि बताएका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ, मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता, मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नखा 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 नखा, कसको कुरा सुन्ने खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total health refined sunflower oil, pure and healthy.
बिजुलीको तार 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 तार।
तिमी तार तार भन्दै टिकटक बनाऊ, भित्र किचनमा तार जलेर सखा भइसक्यो, कति फेर्नु?
मैले त पहिले भनेको थिएँ घरमा कमसल तार प्रयोग नगरौँ भन्दा सुन्नु भएन क्यारे। राठी केबल तार प्रयोग गरौँ, जुन डबल कोटेड तार हो अनि तारमा कपरलाई बटाई मेसिनद्वारा बटाई गरिन्छ, जसले गर्दा विद्युत खपत कम गर्छ। मैले भन्दा त मान्नु भएन, अब त थाहा भयो होला नि।
अब त्यही गर्छु म, र अरूलाई पनि राठी केबलकै तार प्रयोग गर्न भन्छु। अब टिकटक बनाउने होइन त बुढी?
ए बिजुलीको तार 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 तार, बेलैमा बुद्धि पुराई जोडौँ राठी केबल तार।
राठी गोल्ड FRLSH तार, तार जसमा आगो लाग्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
Healthy healthy लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो।
मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
In life, you'll have to run, run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। विगत एक महिनामा खाने तेलहरू भटमासको तेल, सूर्यमुखीको तेल र तोरीको तेलमा अचाक्ली मूल्य वृद्धि भएको छ। एक महिनाभित्रमा खाने तेलको मूल्य खुद्रामा 50 रुपियाँ प्रति लिटरसम्म बढेको उपभोक्ताहरूले गुनासो गरेका छन्। तर उद्योगीहरूले भने डलरको मूल्य वृद्धि र कच्चा खाने तेलको मूल्य वृद्धिकै कारण खाने तेलको मूल्य वृद्धि गरिएको दावी गरेका छन्। उनीहरूले विगत एक महिनामा 30 रुपियाँ प्रति लिटरसम्म खाने तेलको मूल्य बढेको बताएका छन्। नेपालबाट सबैभन्दा बढी भटमासको तेल र सूर्यमुखी तेल भारत निर्यात भइरहेको छ। भारत सरकारले अन्य वस्तुमा GST घटाए पनि तेलमा नघटाएकाले तेलको निर्यातमा खासै असर नपरेको उद्योगी व्यवसायीहरूको भनाइ छ। खाने तेलको मूल्य वृद्धिको कारण खाने तेल निर्यातको अवस्था, निर्यात गर्न मात्र सञ्चालन गरिएका तेल उद्योग खोल्नुको कारण तथा बजार चलायमान बनाउन सरकारले लिनुपर्ने नीतिबारे आज हामी नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेश राजस्व समितिका सभापति एवं खाने तेल उद्योगी देवकी नन्द अग्रवालसँग कुराकानी गर्नेछौँ। खाने तेलको मूल्य 1.5 महिनामा 50 रुपियाँसम्म बढेको छ। तपाईहरूले यति धेरै मूल्य किन वृद्धि गर्नुभएको हो? उपभोक्ताहरूले गुनासो गरिरहेको अवस्था छ नि त अहिले।
खाने तेल हाम्रो देशमा चाहिँ खाने तेलको र मेटेरियल जति पनि छ यो सब विदेशबाट आयात हुन्छ। त विदेशबाट आयात हुने चिजमा चाहिँ अहिले तपाईँको 1.5-2 महिनामा अमेरिकन डलर जुन छ त्यसको भाउ भत्तै बढेको छ र विदेशमा पनि यसका र मेटेरियलका दामहरू विभिन्न कारणहरूले गर्दाखेरि बढेको कारणले चाहिँ यहाँ दाम बढेको छ। होइन, यो करेक्सन जुन छ यसमा हुनु भएको कारण छ नि, यसमा सुनको भाउ बढ्नु र यो बढ्नुमा धेरै फरक छ। यो करेक्सन हुनुमा के छ भने तपाईँको एक त डलरको दाम बढ्नु, एक त्यहाँ र मेटेरियलको दाम बढ्नु, एक के छ भने जुन ठाउँबाट उपलब्ध हुन्छ तेल त्यहाँ कच्चा पदार्थ, त्यहाँ कच्चा पदार्थ उपलब्ध हुने ठाउँमा अहिले युद्धको वातावरण छ, त्यहाँबाट लोडिङ गर्न गाह्रो छ। त त्यसको लागि अल्टरनेट जुन छ अर्जेन्टिनाबाट र मेटेरियल किन्नुपर्ने बाध्यता छ। त अर्जेन्टिनाबाट किन्दाखेरि के छ भने एकै ठाउँबाट तिनीहरूलाई चाहिँ अलिकति स्क्यारसिटी त्यहाँ भएको जस्तो भएर त्यहाँ पनि भाउ बढेको छ।
खाने तेलको मूल्य 50-50 रुपियाँ प्रति लिटर बढाउन धेरै भएन र यसले गर्दा उपभोक्तालाई त मार पर्छ नि।
यो एक त के छ भने हाम्रोमा अब बढेको हुन्छ अलिकति, त्यसलाई चाहिँ एकदम ठुलो देखाउने एउटा जुन प्रचलन छ त्यो गलत हो। यो अहिले 50 रुपियाँ लिटर भाउ बढेको छैन यहाँ तेलको। यहाँ हाम्रो नेपालमा चाहिँ तेलको दाम बढेको जुन छ यो तपाईँको लगभग 28 रुपियाँ 30 रुपियाँ लिटरको दाम बढेको छ। जुन 1.5 महिना 2 महिना अगाडिको भाउ र आजको भाउमा 28-30 रुपियाँ लिटरको डिफ्रेन्स छ। त्यो 28-30 रुपियाँको लिटरको डिफ्रेन्स जस्टिफाइड छ।
खाने तेलको मूल्य अलिअलि गरेर बढेको हो कि एकै दिन बढेको अवस्था हो? यो अवधिमा डलरको मूल्य कति बढेको अवस्था छ? यसैको आधारमा यहाँहरूले बढाउनु भएको हो?
सबभन्दा पहिले त आजभन्दा 1.5 महिना अगाडि तेलको भाउ यहाँ 2300 रुपियाँ माने 230 रुपियाँ 235 रुपियाँ लिटरको दाम थियो। आजको दिनमा यहाँ 260 देखि 264 62 64 रुपियाँ लिटरसम्मको दाम छ एक्स फ्याक्ट्रीको।
अब तपाईँ यहाँ हेर्नुहोस्, यो डिफ्रेन्स कति छ, लगभग 300 रुपियाँ 30 रुपियाँ लिटरको दाम बढेको छ। अब त्यसमा बढ्नुपर्ने कारण के छ भने आजभन्दा 1.5 महिना अगाडि डलरको दाम जुन छ 140-41 रुपियाँ थियो। हाम्रो नेपाली करेन्सीमा 140-41 रुपियाँ एक डलरको इक्विभेलेन्ट थियो। आज चाहिँ तपाईँको लगभग 147 रुपियाँ 50 पैसा जति हाराहारीमा दाम छ। त 6-7 रुपियाँ लिटर त्यो 6-7 रुपियाँ डलरको दाम बढेको छ, 10% लगभग डलरको दाम बढिसकेको छ। अनि त्यसपछि के छ भने त्यहाँ जहाँबाट कच्चा पदार्थ आउँछ त्यहाँ लगभग $100 प्रति टनको दामको वृद्धि भएको छ, चाहे त्यो सोयाबिन तेल होस् चाहे त्यो सनफ्लावर। सनफ्लावरमा चाहिँ अलिक बढी भएको छ। सनफ्लावरमा बढी हुनुको कारण के छ भने सनफ्लावर युक्रेनबाट बढी आयात हुने हो। युक्रेनमा त्यति खास भाउ बढेको छैन, तर युक्रेनबाट लोडिङ हुने समस्या छ। त्यहाँ जहाजहरू जुन छ त्यो युद्धको कारणले जुन छ त्यहाँ नाश हुने, त्यो जहाजमा लोड गर्न नसकिने स्थितिको कारणले अहिले सनफ्लावरको पर्चेजिङ बढी मात्रामा चाहिँ अर्जेन्टिनाबाट भइरहेको छ। अनि सबैजना एकैतर्फ त्यो अर्जेन्टिनातिर लागेपछि अर्जेन्टिनामा भाउ बढेको छ। त्यो कारणहरूले गर्दाखेरि हाम्रो यहाँ मूल्य बढेको छ। र यो मूल्य हाम्रोमा मात्रै होइन, यहाँ भारतमा छिमेकी मुलुक भारतमा पनि यही हाराहारीमा मूल्य बढेको रहेछ।
खानेतेलको मूल्य वृद्धि घट्ने सम्भावना छ कि छैन?
अहिले तत्काल चाहिँ त्यो देखिँदैन। कारण के छ भने आखिर आउने त्यही र मेटेरियल त्यहाँबाट हो। त र मेटेरियल जुन छ त्यो आउने बेलामा र मेटेरियलको भाउ घट्ने छाटघाट त्यहाँ देखिएको छैन। एक अर्को के छ भने डलरको भाउ घट्ने स्थिति अहिले देखिएको छैन। जुन किसिमले सुनको मूल्य बढेको छ, धातुहरूको मूल्य बढेको छ, त यो डलरको भाउ घट्ने छाँटकाँट छैन। त हाम्रो देशमा डलर बढेपछि हामी आयातमा निर्भर भएको देशहरूमा चाहिँ भाउ बढ्ने स्वाभाविक हो।
डलरको मूल्य बढेकाले मूल्य वृद्धि गरिएको भनिरहँदा 3 महिना अघि मात्र किनेको कच्चा तेलको मूल्य अघि बढेको भन्दै बढाउन मिल्छ र? यसले त आम उपभोक्तालाई मार पर्ने भयो। यसतर्फ यहाँहरूले के सोच्नु भएको छ?
यो मिथ छ कि तपाईँले अलिकति बुझ्नुपर्छ। हामीले किन्यौँ, मानिलिनुहोस् 2 महिना अगाडि तेल त्यहाँ बुक गऱ्यौँ, त्यो तेल यहाँ आउँदाखेरि त्यो डकुमेन्ट छोडाउने त आजको रेटमा न हो, त्यो डलरको मूल्य जुन छ त्यो आजको रेटमा लाग्छ। अनि त्यो भाडाको मूल्याङ्कन पनि त्यही हिसाबले हुन्छ। त डलरले खालि त्यो तेलमा मात्रै असर गर्दैन, भाडामा, इन्सुरेन्समा, यावत सम्पूर्ण खर्चहरूमा जुन छ, अनि त्यसको फेरि भन्सार जुन छ त्यसमा वृद्धि भएर आएपछि यो सब माने लागत यसैमा आएको हुन्छ। पेमेन्ट चाहिँ अहिले गर्दाखेरि तपाईँको डलरको जुन अहिलेको रेट हुन्छ त्यही रेटमा पेमेन्ट हुन्छ।
नेपालमा खाने तेलको मूल्य वृद्धि भइरहँदा भारतमा खाने तेलको मूल्य कति रहेको अवस्था छ अहिले?
नेपाल र भारतको अहिलेको माने दाम त अहिले डिफ्रेन्स छँदैछ, नेपालभन्दा भारतमा अलिक बढी छ दाम। र विगतको 1-1.5 महिना अगाडिको र आजको रेन्जमा जुन छ त्यही लगभग हाराहारीमा 30 रुपियाँ नेपाली रेट इन्डियामा पनि बढेको छ।
नेपालमा खाने तेलको मूल्य वृद्धि भएपछि भारत निर्यात गरिने खाने तेलमा असर परेको छ कि छैन?
भाउ वृद्धिले गर्दाखेरि त अब त्यहाँ कन्जप्सन छ, त्यहाँ तेलको आवश्यकता छ, त्यहाँ स्कार्सिटी छ, त अनि त्यसमा वृद्धिले केही फरक परेको जस्तो छैन। तेलमा जीएसटी घटाएको थिएन, पहिले पनि 5% थियो, अहिले पनि 5% छ।
भारत निर्यात गरिने खाने तेलमा परिमाण घट्दै गएको गुनासो पनि आइरहन्छ। यसबारे तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही परिमाणमा जाँदैछ तेल। अब हाम्रो देशमा पनि कन्जप्सन अलिकति जुन छ भाउ बढेपछि अलिक जस्तो स्टोर गर्ने मनसाय मान्छेको हुन्छ घरमा चाहिँ, अब तपाईँले 1 लिटर ल्याउने ठाउँमा 5 लिटर लिएर आउनुहुन्छ, त त्यो कन्जप्सन बढेपछि यहाँ पनि कन्जप्सन बढेको छ र फेरि इन्डियामा जुन छ तपाईँको माल गइराखेको छ, त्यही रेन्जमा गइराखेको छ।
नेपालबाट सबैभन्दा बढी निर्यात हुने वस्तुमा खाने तेल रहेको अवस्थामा निर्यातबाट सरकारलाई राजस्व प्राप्त हुने भन्दा पनि उद्योगी व्यापारीलाई मात्र फाइदा पुगिरहेको भनिन्छ। तपाईँहरूको भनाइ के छ यसमा?
सरकारले जुन छ नि खालि ट्याक्समा फाइदा हेरेर हुँदैन, यस सबभन्दा पहिले त हामीले रोजगारी जेनेरेट गरेको जुन छ त्यसमा फाइदा छ र विभिन्न किसिमका अरू जुन ट्याक्सहरू छ त्यसमा त्यो त इन्डस्ट्री चलेपछि विभिन्न किसिमका ट्याक्सहरू जुन छ त्यसमा फाइदा त भइराखेकै छ सरकारलाई, नभएको होइन। उद्योग चलेपछि खालि त्यो आयकर र भन्सारमा नजाउँ न हामी, अरू पनि दुनियाँको ट्याक्सहरू सरकारले इम्पोज गरेको छ, त्यो सब आखिर त असुल हुन्छ नि।
भारतमा आधारित खानेतेल निर्यातको उद्योग कुनै पनि बेला धराशयी हुने अवस्था देख्नुहुन्छ कि हुँदैन? भारतले बेला बेलामा आयात प्रतिबन्ध लगाउँदा समस्या परेको छ कि छैन?
अब यो के छ भने अब दीर्घकालीन नीति भयो भने राम्रो छ, अब सर्ट त्यस्तो नीति भयो भने। तर अहिले निकट भविष्यमा इन्डियामा चाहिँ देखिएको छ त्यहाँ स्कार्सिटीको स्कार्सिटी नै छ, त इन्डियाले बन्द गर्ला जस्तो लाग्दैन यहाँबाट। त त्यसैले चाहिँ यहाँको इन्डस्ट्रीहरू सर्भाइभ गर्छ। अब त्यस्तो कुनै परिस्थिति आयो भने विगतमा आउँदाखेरि यहाँका इन्डस्ट्रीहरू कोल्याप्स पनि भएका थिए। त्यो त अब यस्तो छ नि, यो कम्पिटिसनको युग हो। अहिले चाहिँ एक त हचुवाको भरमा पनि काम गर्ने हाम्रो देशमा एउटा बानी नै छ। एकजनाले एउटा काम थालेपछि त्यसमा अलिकति फाइदा देख्यो भने सबैजना त्यही लाइनमा जान्छ, नयाँ नयाँ जुन छ अपर्च्युनिटीहरू खोज्ने प्रयास गर्दैनन्। जसले नयाँ अपर्च्युनिटी खोज्छ त्यो चाहिँ एकदम अगाडि बढ्छ, अब नभए यस्ता रिस्कमा पनि पर्छन् मान्छे। त्यो सरकारले आफ्नो नीति बनाउने चिज हो, त्यसमा व्यापारीहरूले चाहिँ हामीले त्यसमा बोल्नुपर्ने ठाउँ छैन। तर मेरो आफ्नो व्यक्तिगत राय जुन छ, यहाँ भएका उद्योगहरूले यहाँ लोकलमा जुन छ आफ्नो मार्केटिङलाई एकदम दह्रो गरेर गर्नुपर्छ, आफ्नो ब्रान्डलाई इस्ट्याब्लिस गर्नुपर्छ। कायम कथम कदाचित एक्सपोर्ट बन्द भयो भने आफू चाहिँ सर्भाइभ गर्नको लागि अप्ठ्यारो रहँदैन। तर अब खालि एक्सपोर्टमा मात्रै निर्भर भयो भने कि त पोलिसी जुन छ लङ टर्म हुनु पर्यो, कि जुन छ अब यो सर्ट टर्म पोलिसीमा रिस्क त जहिले पनि रहन्छ।
सरकारले कुनै कुनै उद्योग लक्षित नीतिगत परिवर्तन गर्ने गरेको अवस्था छ। यसरी नीतिगत परिवर्तन गर्नु उपयुक्त हो कि होइन?
त्यो त असर पर्छ नि। त्यो कुनै एउटा उद्योग, अब त्यो एकचोटि त्यो स्पन्ज आइरनको बारेमा तपाईँलाई थाहा छँदैछ, यहाँ उद्योगीहरूलाई जुन छ क्ल्यासको वातावरण बनिसकेको थियो। त अब त्यो त अब सरकारी नीतिलाई प्रभावमा पार्ने व्यक्तिहरू पनि छन् र सरकारी निकायमा बस्ने व्यक्ति भनौँ या राजनीतिक व्यक्तिहरू जुन छ उनीहरूले अब के गरेर गर्छन् त्यही विषयलाई लिएर त यो जेनजी आन्दोलन भएर अहिले जुन चाहिँ देशमा परिवर्तनको आवश्यकता खोज्दैछन्।
हामीले भटमास र खानेतेलको मूल्य वृद्धिको कुरा गरिरहँदा तोरीको तेलको मूल्य वृद्धि भएको छ कि छैन?
तोरीको तेलमा पनि हाम्रो के छ भने यहाँ लोकल हाम्रो कच्चा पदार्थ बहुत कम मात्रामा छ, सब विदेशबाट आयात भएर अनि मात्रै त्यसको तोरीको तेल हो, चाहे भारतबाट आयात होस् चाहे अरू विदेशका अरू ठाउँहरूबाट आयात होस्। त हामी विदेशको मूल्यमाथि निर्भर जहिले पनि हुन्छौँ। विदेशमा भाउ बढ्यो भने यहाँ बढ्छ, विदेशमा घट्यो भने यहाँ घट्छ।
खानेतेलमा मिसावट भएको भनेर तपाईँहरूमाथि मुद्दा मामिला पनि चल्ने गरेको अवस्था छ। अनुगमन बढी भए जस्तो लाग्छ यहाँहरूलाई?
होइन, कसैले दुःख दिँदैन। जसको मिसाव त्यो हेर्ने उहाँहरूको कर्तव्य हो, काम हो उहाँहरूको, उहाँहरूले अनुगमन गर्नु पनि पर्छ। म त त्यसको एकदम पक्षमा छु। हामीले चाहिँ खाद्य सामग्री चाहे त्यो तेल होस् या अरू कुन जुनसुकै पनि सामग्री होस्, बजारमा अनुगमन गर्ने जुन छ त्यसको विरोधी होइन। अनुगमनलाई एउटा सभ्य तरिकाले अनुगमन गर्नु र एउटा त्यो छापा मार्ने नीतिले गएर त्यो व्यापारीहरूलाई हतोत्साहित गर्नु त्यसमा फरक छ। सामान्य अनुगमन गर्दा त्यसमा केही अगर कमी कमजोरी कसैको छ भने त्यसलाई त दूर गराउनुपर्छ र कसैले जानी जानी कमजोरी गर्छ भने दण्डित पनि गर्नुपर्छ।
खानेतेलको अधिकांश मुद्दा मामिलामा तेलको गुणस्तरबारे सधैँ प्रश्न उठ्ने गरेको अवस्था पनि छ। खानेतेललाई कसरी राख्दा यसको पेरोक्साइड भ्यालु ठिकठाक हुन्छ? यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ?
त्यो परिस्थिति जुन छ नि त्यसलाई हामीले व्यवहारिक दृष्टिकोणले पनि हेर्नुपर्ने हुन्छ। किनभने के छ भने अब कुनै पनि वस्तु अब मेडिसिनै छ, जस्तो मेडिसिनमा त्यहाँ लेखेको हुन्छ यति सेन्टिग्रेडमा यसलाई स्टोर गरेर राख्नु, तर त्यसलाई चाहिँ हाम्रो देशमा त्यस्तो अवस्था छैन। हामी जुन किसिमको वातावरणमा बसेका छौँ त्यसलाई व्यवहारिक रूपले हेर्नुपर्छ, सरकारले पनि व्यवहारिक रूपले हेर्नुपर्छ। तर त्यसबाट चाहिँ गुणस्तरमा ह्रास भएर त्यो मानवको शरीरलाई हानि गर्ने खालको ह्रास भयो भने त्यहाँ चाहिँ अलिक चनाखो हुनुपर्छ। नभए अब त्यो सामान्य खालि त्यो त्यसको प्यारामिटरलाई मात्रै चेक गर्ने हो भने त्यो अलिकति व्यावहारिक हुँदैन। यो सानसानो दोकानहरू थाप्नै नदिने, खालि स्टोरहरूलाई ठुल्ठुला स्टोर जुन छन् त्यसैमा अब त्यो पुरा एकदम सिस्टमाइज गरेर राख्ने हो। तपाईँलाई म एउटा सानो उदाहरण दिन्छु। अब यो तेल जुन छ, तपाईँ गर्नुहोस्, गएर हेर्नुहोस्, गाउँघरमा जुन छ कार्टुन खोलेर तपाईँको ढाकीमा तेलको पोचहरू सब राखेर घाममा राखिदिएको हुन्छ या कतै राखिदिएको हुन्छ। त्यसको डिग्री त्यो चेन्ज भएर त्यो पेरोक्साइड भेल्यु भन्छ, त्यो कम्ता बढ्ता हुनु स्वाभाविक हो, त्यो टेम्परेचरले हुने हो। तर त्यसले मानव शरीरलाई हानि नोक्सानी गर्ने त्यस्तो केही पनि छैन। सामान्य चेन्जेसमा त्यस्तो केही हुँदैन पनि। तर त्यसको अब हाम्रो देशमा वातावरण त्यही छ, हरेक पसलमा चाहिँ फ्रिज हुनु त्यो जरुरी छैन यहाँ हाम्रो देशमा। अब सबको ठाउँ ठाउँको जुन छ टेम्परेचर बेग्लै छ। यहाँबाट 30 किलोमिटर तपाईँ उत्तर जानुहोस्, त्यहाँ टेम्परेचर यहाँ अहिले 25 डिग्री हुन्छ, त्यहाँ 12 डिग्री छ। त्यहाँको पसलमा राखेको सामान र यहाँको पसलमा राखेको सामान राख्ने कि त सिस्टम चेन्ज हुनुपर्छ। सेम सिस्टमले राखेको हुँदाखेरि त्यसमा चाहिँ केही न केही तलमाथि त प्यारामिटरमा हुन्छ।
भन्सार विभागले भन्सार नाकाहरूमा वस्तुको मूल्य अनलाइन भ्यालुएसन प्रणालीबाट सुरु गरेको अवस्था छ। पहिलेको सन्दर्भमा मूल्य पुस्तिका भन्दा यो प्रणाली कतिको सहज छ?
त्यो त अहिले जुन अर्थमन्त्रीजीले जुन चालु गर्नुभयो, यहाँ आएर त्यसको उद्घाटन गर्नुभयो, अनलाइन सन्दर्भ मूल्य पुस्तिका हटाएर अनलाइन भ्यालुएसन सिस्टम जुन छ त्यसलाई अनलाइन हेरेर गर्ने भनेर सुरुवातमा चाहिँ त्यसमा अलिअलि केही प्रब्लम देखिएको थियो, तर बिस्तारै त्यसलाई चाहिँ एकदम सहज भइराखेको छ व्यवसायीहरूको लागि, त्यो राम्रो पनि हो। आइटम यस्तो छ कि त्यो सेन्सिटिभ आइटम जुन आइटमहरूमा एकदम तलमाथि भइराखेको थियो त्यस्तामा चाहिँ कहिलेकाहीँ छ अलिअलि समस्या, तर बिस्तारै त्यो पनि दूर भइहाल्छ त्यस्तो। तर अब के छ भने हामी त्यो अनलाइन मूल्यतिर गइराखेका छौँ।
नेपाल उद्योग वाणिज्य महासंघ कोशी प्रदेशको निर्वाचन हुन लागेको अवस्था छ। निर्वाचनमा तपाईँको प्रतिनिधित्व हुन्छ कि हुँदैन र यहाँको आगामी योजना के छ?
होइन, चुनावमा लड्ने त अब यस्तो छ नि, नेपाल उद्योग वाणिज्य महासङ्घको यहाँ कोशी प्रदेशमा प्रादेशिक संरचनामा गएको धेरै भएको छैन। जब सरकार प्रादेशिक संरचनामा गइसकेपछि हाम्रो पनि यो उद्योग वाणिज्य सङ्घहरू प्रादेशिक संरचनामा गएको। प्रादेशिक संरचनामा गइसकेपछि अहिलेका जुन अध्यक्ष हुनुहुन्छ उहाँले अध्यक्षता लिइसकेपछि उद्योग वाणिज्य सङ्घको आफ्नो भवन बनाउने पनि एउटा अठोट गर्नुभएको छ र सुरु गरिसक्नु भएको छ। अब चुनाव लागिसकेको छ, अहिले त्यो कम्प्लिट पनि भएको छैन। अब अगाडि हेरौँ, अब त्यो त अब कस्तो के हुन्छ, तर अब अहिले अधिकांश सदस्यहरूको राय यही छ कि उहाँले नै रिपिट गर्नुभयो भने त्यो भवन बनाउन अलिक सहज हुन्छ। मेन त त्यो हो, बाँकी उहाँले धेरै कामहरू पनि गर्नुभएको छ। अब भएन भने सदस्यहरूको इच्छा बमोजिम कोही अरू पनि आउनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ राम्रो काम। त अहिले हाम्रो घोषणा भइसकेको थियो यो 29 गते, तर अब हिजो हो कि अस्ति 2-3 दिन अगाडि त्यो हाम्रो यो के भन्छ आचार संहिताको कारणले चाहिँ अहिले चुनावलाई चाहिँ 1-1.5 महिना सारेको जस्तो देखिएको छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.